भव्य र सभ्य सोह्र श्राद्ध पितृपक्ष महायज्ञका समापन समारोह नभनौँ यसलाई विश्राम समारोह, विश्राम समारोहका अध्यक्षज्यू, कार्यक्रममा उपस्थित आदरणीय श्रद्धेय गुरु व्यास किशोर शरणज्यू, हाम्रो वडा अध्यक्षज्यू, हाम्रो यस भजन मण्डलीका प्रमुख शिशिर साधक लगायत सम्पूर्ण टिमहरू, आदरणीय राष्ट्रिय उद्घोषक हिरालाल कणेलज्यू, मञ्चमा आसीन सुनौलो एफएमका प्रबन्धक निर्देशक खगेन्द्र जैसीज्यू, सुरक्षाकर्मी साथीहरू, अन्य पत्रकार मित्रहरू र यो कार्यक्रमलाई यहाँसम्म पुगाएर सफलता हासिल गर्न सफल हुनुभएका सम्पूर्ण आदरणीय श्रद्धेय भक्तालु दाजुभाइ दिदीबहिनी आमा बुवा सबैमा मेरो व्यक्तिगत तर्फबाट र गौरीगंगा नगरपालिकाको तर्फबाट यहाँहरूलाई रात्रिकालीन अभिवादन, नमस्कार, जय श्री राधे। म धेरै कुराहरू भन्ने पक्षमा छैन। यहाँहरू अत्यन्त थकित हुनुहुन्छ, समय करिब 1 बज्न थालेको छ। यति मात्रै कुरा भन्न चाहन्छु, मैले अघि पनि जोडेँ, अब यो गौरीगंगा नदीमा एउटा ऐतिहासिक कार्यक्रम आज हामी विश्राम लिँदैछौँ र यो विश्रामको साथसाथै अब हाम्रो यो गौरीगङ्गालाई सुन्दर बनाउनका निम्ति, यहाँ गौरी गङ्गेश्वर महादेवको सुन्दर मन्दिर बनाउनका निम्ति हामीले सुरुवात गर्नेछौँ। भोलिदेखि नयाँ सुरुवात थालनी हुनेछ, जसका निम्ति एउटा उदाहरणका रूपमा यहाँ प्रस्तुत भएको छ। यहाँहरू सबैको सहयोगले गर्दा आज यो ठाउँलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमै हामी चिनाउन सफल भएका छौँ। वास्तवमै यो अत्यन्त सफल भएको छ। यो अत्यन्त ऐतिहासिक कार्यक्रम भएको छ, किनभने राति 1 बजे हामी आज समापन गरिरहेका छौँ। अत्यन्त हर्ष उल्लासका साथ यहाँहरूको सहभागितामा यो कार्य सम्पन्न भएको छ। वास्तवमै यहाँसम्म पुग्नका निम्ति हाम्रो आदरणीय यो सुसंस्कार अभियानका आदरणीय सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु, किनभने हरेक कुरा अर्थमा मात्रै जोडिएको हुन्छ। अहिले धर्मका नाउँमा विभिन्न यज्ञहरू महायज्ञ लाएर पैसाका निम्ति मात्रै गरिने हुन्छ। यो भनेको निष्पक्ष रूपमा धर्मको प्रचार प्रसार र सोह्र श्राद्धमा पितृहरूको मोक्षका निम्ति लागिने एउटा अत्यन्तै ऐतिहासिक कार्यक्रम हो र यो कार्यक्रमले सफलता हासिल गरेको छ। यहाँ थुप्रै युवाहरू हुनुहुन्छ, बालबालिकाहरू पनि मैले देखिरहेको थिएँ, उहाँहरूले पनि संस्कार सिक्नुभएको छ र एउटा संस्कार सिक्ने ठुलो कुरा हो। अहिले विज्ञानको जमाना हो, 21औं शताब्दी हो, तैपनि हामी विज्ञान पनि हिजो आध्यात्मिकवादबाट प्रेरित भएर अगाडि बढेको छ। हिजो परिकल्पना गरेका कुराहरू पुष्प विमान हुन्थ्यो अरे, पुष्प विमानमा मान्छेहरू उड्थे भन्ने, भगवानहरू हिँड्थे भन्ने कुरालाई आधार मानेर अहिले हेलिकप्टरहरू बनेका छन्। यो सबै आध्यात्मको परिकल्पनाबाट आएका कुराहरू हुन्। त्यसकारणले हामी असल नागरिक जब बन्छौँ तब हामी संस्कार हामी सिक्छौँ, धर्म कर्म मान्छौँ र नैतिकताका आधारमा अगाडि बढ्न सक्छौँ, अनि मात्रै हाम्रो समाजको विकास हुन सक्छ। अब म यो विषयमा धेरै भन्न चाहन्न। यो गौरीगंगा नगरपालिकाको गौरीगंगा नदीको तटमा हामी निर्माण गर्न गइरहेका छौँ एउटा सुन्दर मन्दिर, जसको हामीले परिकल्पना गरिरहेका छौँ। अघि पनि गुरुज्यूले यहाँ भनिसक्नु भएको छ। अब सर्वप्रथम हामीले यसको डिपिआर तयार गर्नेछौँ। यसको डिजाइन कस्तो हुनेछ, मन्दिरको डिजाइन कस्तो हुनेछ र यो सबैको डिपिआर डिटेल प्रोजेक्ट बन्नेछ र त्यसैका आधारमा हामीले एउटा मन्दिर निर्माण गर्नेछौँ र यहाँ सुन्दर आर्यघाट निर्माण हुनेछ। यता अग्लो ठाउँमा एउटा मन्दिर बन्नेछ। त्यसपछि सिँढीमा गएर नदीको तटमा हामीले सिँढी बनाएर यो आर्यघाटका रूपमा अगाडि बढाउनेछौँ र यो अत्यन्तै सुन्दर रहनेछ। यसका निम्ति मैले यहाँहरूको सहयोग अत्यन्त दाताहरू जति पनि सहयोग गर्नुभएको छ उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूको सहयोगको पनि अपेक्षा गर्छौँ। यो देश समाज बनाउनका निम्ति राज्यले मात्रै गरेर हुँदैन, यो सबै आम जन सहभागिता हुन जरुरी छ। सबैको सहभागिताले सम्पूर्ण विकास, समग्र विकास सम्भव छ भन्ने कुरा यहाँहरूले सिद्ध गरिसक्नु भएको छ। यसमा बाँकी रहेको कुराहरू नगरपालिकाको तर्फबाट र मैले व्यक्तिगत तर्फबाट पनि यो मन्दिर निर्माण गर्ने र गौरीगङ्गालाई एउटा ऐतिहासिक धार्मिक पर्यटक क्षेत्र घोषणा गर्ने कुरामा हामी एकदम जहिले पनि प्रतिबद्ध छौँ। र यति भन्दै म चाहिँ धेरै समय यहाँहरूको नलिकन आफ्नो भनाइहरू सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय श्री राधे। शुभरात्रि।